भारतले विरोध गर्दै आएको चुच्चे नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको चुच्चे नक्सा, त्यही नक्सा मुनि प्रधानमन्त्री बालेन शाहले भारतीय राजदूतलाई नै उभ्याइदिएका छन्। जुन नक्सा भारतले हेर्न समेत चाहँदैन, त्यही चुच्चे नक्सालाई लिएर नेपाललाई पटक पटक दबाब दिने प्रयास हुँदै आएको छ। तर बालेनले त्यसै नक्सा मुनि राजदूतसँग फोटो खिचाएर भारतलाई देखाइदिएका छन्। कूटनीतिक भेटघाटमा समेत भारतीय अधिकारीहरू चुच्चे नक्सा अगाडि उभिन हिचकिचाउने गरेका थिए। तर यसपटक बालेन शाहले केवल छलफल मात्र होइन, त्यही स्थानमा औपचारिक फोटो समेत खिचाएका छन्। यसअघि कुनै पनि नेपाली प्रधानमन्त्रीले यो स्तरको कदम चालेको देखिँदैन। यो तस्बिरमा स्पष्ट देखिन्छ। एकचोटि यो तस्बिर हेर्नुहोस्। भारतीय राजदूत नवीन श्रीवास्तव प्रधानमन्त्री बालेन शाहसँग उभिएका छन् र ठिक माथि नेपालको चुच्चे नक्सा सहितको निशान छाप राखिएको छ। यसले बालेनको कूटनीतिक शैली र सङ्केत दिने तरिका प्रष्ट पार्छ। सिधै नभने पनि उनले घुमाउरो रूपमा नेपाल आफ्नो नक्सामा अडिग रहेको सन्देश दिएका छन्। नेपालको इतिहासमै सम्भवतः पहिलो पटक 17 देशका राजदूत तथा नियोग प्रमुखहरूलाई एउटै स्थानमा राखेर प्रधानमन्त्री बालेन शाहले सामूहिक भेट गरेका छन्। विगतमा गोप्य रूपमा छुट्टा छुट्टै भेटघाट गर्ने परम्परा तोड्दै बालेनले खुल्ला र सामूहिक कूटनीतिक अभ्यास सुरु गरेका छन्। यसले स्पष्ट पार्छ, सबै कूटनीतिक देशहरूसँग पारदर्शिता र समान रूपमा व्यवहार कायम रहनेछ। उक्त कार्यक्रममा भारतसहित अमेरिका, चीन, बेलायत, जापान लगायतका विभिन्न देशका राजदूतहरू उपस्थित थिए। सहभागीहरूले नेपालको सहकार्यलाई अझ अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरे। साथै नेपालको विकास र जनताको हितका लागि सहयोग र समर्थन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रधानमन्त्री बालेन शाहले पनि नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी र मित्र राष्ट्रहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ मजबुत बनाउने कुरामा जोड दिएका छन्। बालेन शाहको यो कूटनीतिक अभ्यास तपाईलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला। भारतले विरोध गर्दै आएको चुच्चे नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको चुच्चे नक्सा, त्यही नक्सा मुनि प्रधानमन्त्री बालेन शाहले भारतीय राजदूतलाई नै उभ्याइदिएका छन्। जुन नक्सा भारतले हेर्न समेत चाहँदैन, त्यही चुच्चे नक्सालाई लिएर नेपाललाई पटक पटक दबाब दिने प्रयास हुँदै आएको छ। तर बालेनले त्यसै नक्सा मुनि राजदूतसँग फोटो खिचाएर भारतलाई देखाइदिएका छन्। कूटनीतिक भेटघाटमा समेत भारतीय अधिकारीहरू चुच्चे नक्सा अगाडि उभिन हिचकिचाउने गरेका थिए। तर यसपटक बालेन शाहले केवल छलफल मात्र होइन, त्यही स्थानमा औपचारिक फोटो समेत खिचाएका छन्। यसअघि कुनै पनि नेपाली प्रधानमन्त्रीले यो स्तरको कदम चालेको देखिँदैन। यो तस्बिरमा स्पष्ट देखिन्छ। एकचोटि यो तस्बिर हेर्नुहोस्। भारतीय राजदूत नवीन श्रीवास्तव प्रधानमन्त्री बालेन शाहसँग उभिएका छन् र ठिक माथि नेपालको चुच्चे नक्सा सहितको निशान छाप राखिएको छ। यसले बालेनको कूटनीतिक शैली र सङ्केत दिने तरिका प्रष्ट पार्छ। सिधै नभने पनि उनले घुमाउरो रूपमा नेपाल आफ्नो नक्सामा अडिग रहेको सन्देश दिएका छन्। नेपालको इतिहासमै सम्भवतः पहिलो पटक 17 देशका राजदूत तथा नियोग प्रमुखहरूलाई एउटै स्थानमा राखेर प्रधानमन्त्री बालेन शाहले सामूहिक भेट गरेका छन्। विगतमा गोप्य रूपमा छुट्टा छुट्टै भेटघाट गर्ने परम्परा तोड्दै बालेनले खुल्ला र सामूहिक कूटनीतिक अभ्यास सुरु गरेका छन्। यसले स्पष्ट पार्छ, सबै कूटनीतिक देशहरूसँग पारदर्शिता र समान रूपमा व्यवहार कायम रहनेछ। उक्त कार्यक्रममा भारतसहित अमेरिका, चीन, बेलायत, जापान लगायतका विभिन्न देशका राजदूतहरू उपस्थित थिए। सहभागीहरूले नेपालको सहकार्यलाई अझ अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरे। साथै नेपालको विकास र जनताको हितका लागि सहयोग र समर्थन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रधानमन्त्री बालेन शाहले पनि नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी र मित्र राष्ट्रहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ मजबुत बनाउने कुरामा जोड दिएका छन्। बालेन शाहको यो कूटनीतिक अभ्यास तपाईलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला।